नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। एसईई नतिजामा उल्लेख्य सुधार ल्याउन नीतिगत पहल सुरु भइसकेको प्रधानमन्त्री ओलीको भनाई। शिक्षा ऐन छिटो पारित गर्ने शिक्षा मन्त्री भट्टराईको प्रतिबद्धता। स्थानीय तह उपनिर्वाचनको कार्यतालिका स्वीकृत। असोज 10 गतेदेखि 16 गतेसम्म दल दर्ताको समय। यस पटकको संविधान दिवसमा कोही पनि कैदीबन्दी नछुट्ने कारागार विभागले सिफारिस गरे पनि गृह मन्त्रालयले मन्त्री परिषदमा लगेन प्रस्ताव। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट पाए विश्वासको मत, पक्षमा 66, विपक्षमा 15 मत। र दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीले पायो अदालतको अनुमति। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान हुने। अब खबरको सिलसिला सुरु गरौँ शिक्षामा सुधारको प्रतिबद्धता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजालाई लगभग 70% सम्म पुर्याउन नीतिगत पहल सुरु भइसकेको बताएका छन्। राष्ट्रिय शिक्षा दिवस 2081 मूल समारोह समितिको कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हाल कायम रहेको शिक्षा क्षेत्रको पछ्यौटेपन हटाउन सरकार लागि परेको जनाउँदै अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसईई को नतिजामा उल्लेख्य सुधार गर्न थालिएको जनाएका छन्। हाल एसईईमा 50% को हाराहारीमा विद्यार्थी उत्तीर्ण हुँदै आएका छन्। प्रधानमन्त्री ओलीले विश्वमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम नागरिक उत्पादन गर्न शिक्षाकर्मीलाई आग्रह गरे।
यदि प्राथमिक तहमै विद्यार्थीहरू कमजोर भए भने, विद्यार्थीहरूले राम्ररी सिकाइ सिक्न पाएनन् भने उनीहरूलाई पछि सिक्न आधारै कमजोर भएपछि, जगै कमजोर भएपछि पछि सिक्न गाह्रो हुन्छ। त्यसकारण प्राथमिक तहको विद्यालयको पढाइ, प्रारम्भिक पढाइ असाधारण महत्त्वको छ। त्यसै गरेर आधारभूत तह, हामीले आधारभूत तहलाई निःशुल्क भनेका छौँ र अनिवार्य पनि भनेका छौँ र माध्यमिक तहसम्मलाई हामीले अनिवार्य निःशुल्क भन्न लागिरहेका छौँ। यसरी यो अनिवार्य, यो निःशुल्क, हाम्रो मेहनत, हाम्रो परिश्रम अनि 48% गएर खुम्चिने हो भने हाम्रो आशा के भयो, हाम्रो अपेक्षा के हो, हाम्रो अभिभावकहरूले गरेको लगानी के हो, विद्यार्थीको मेहनत के हो? एउटा कुरा म स्पष्ट भन्न चाहन्छु, सबै शिक्षा क्षेत्रमा लिड गरिरहेका साथीहरू, काम गरिरहेका साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो नयाँ पुस्ताका बालबालिकाहरू लद्दु छैनन्, असक्षम छैनन्, पढ्न नसक्ने नजान्ने छैनन्, अन्तै केही कमी कमजोरी छ जो खोज्न पर्छ। विद्यार्थी फेल भएका होइनन्, विद्यार्थी फेल बनाइयो, फेल भए। किन फेल भए? विद्यार्थीको कारणले फेल भएनन्। They didn't get opportunity. तिनीहरूको जे विषयमा ट्यालेन्सी छ, जहाँ उनीहरूको पोटेन्सियल छ, त्यो पोटेन्सियल आइडेन्टिफाई भएन। एउटा कुरामा पोटेन्सियल भएको मान्छेलाई अर्कै शिक्षा दिइयो, जहाँ उसको रुचि छैन, पोटेन्सियल छैन, त्यहाँ शिक्षा दिइयो, जसले गर्दा ऊ विकास गर्न सक्दैन।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकार विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अघि बढिरहेको बताइन्। उनले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई अनुरोध गरेको बताइन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले उच्च शिक्षा, विद्यालय तह र सामाजिक क्षेत्रमा उत्कृष्ट हासिल गर्ने क्याम्पस, विद्यालय र संस्थालाई पुरस्कार वितरण गरेका थिए। प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिनलाई आधार मानेर पछिल्ला वर्षमा असोज 2 गतेलाई शिक्षा दिवस मनाउन थालिएको हो। आगामी मङ्सिर 16 मा हुने स्थानीय तहको उपनिर्वाचनको कार्यतालिका स्वीकृत भएको छ। सरकारले निर्वाचनको मिति तोकेपछि निर्वाचन आयोगले उपनिर्वाचनको कार्यतालिका स्वीकृत गरी सार्वजनिक गरेको हो। आयोगले उपनिर्वाचन प्रयोजनका लागि दल दर्ताको अवधि असोज 10 गतेदेखि 16 गतेसम्मलाई तोकेको छ। आयोगले निर्वाचन सम्बन्धी निर्देशिका, कार्यविधि, मापदण्ड तथा आचार संहिता तयार गर्ने, निर्वाचन सामग्री, जनशक्ति व्यवस्थापन, मतदाता शिक्षा, तालिम तथा क्षमता विकास लगायतका कार्यक्रम सञ्चालन गर्ने कार्ययोजना बनाएको छ। आयोगका अनुसार आयोगले कार्तिक 26 गते मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तथा मतदान स्थल निर्धारण गर्ने, कार्तिक 30 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने, मङ्सिर 2 गतेदेखि निर्वाचन कार्यक्रम सञ्चालन गर्ने र मङ्सिर 16 गते मतदानको व्यवस्था गर्ने कार्यतालिका स्वीकृत गरेको छ। 2071 को निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरू पदमुक्त भएपछि रिक्त रहेका 41 पदका लागि निर्वाचन हुन लागेको हो। यसपटकको संविधान दिवसमा असल चालचलन भएका र कानुनले तोकेको कैद भुक्तान गरेका कैदीबन्दीहरू नछुट्ने भएका छन्। कारागार व्यवस्थापन विभागले सिफारिस गरे पनि गृह मन्त्रालयले कैदी रिहा गर्ने प्रस्ताव मन्त्री परिषदमा पठाएको छैन। यसपटक कैद कट्टीबारे निर्णय नभएको कारागार व्यवस्थापन विभागले बताएको हो। असोज 3 मा रिहा हुने गरी 492 जना कैदीबन्दीहरूको कैद कट्टा गर्न विभागले सिफारिस गरेको थियो। यसअघि गणतन्त्र दिवसको अवसरमा कैद कट्टा गर्ने सिफारिस भएकाहरूको पनि निर्णय भएको छैन। जेठ 15 मा 601 जनालाई कैद कट्टा गर्न विभागले सिफारिस गरेको थियो। सिफारिस भएका कुल 1093 जना गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले निर्णय गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यसबारे निर्णय भएपछि उनीहरू रिहा हुन्छन्। फौजदारी कसुर सजाय निर्धारण ऐन आउनु अघि सजायबारे फैसला भएको कैदीहरूले 40% कैद भुक्तान गरेपछि 60% सजाय छुट पाउने व्यवस्था थियो। फौजदारी कसुर सजाय निर्धारण ऐन आएपछि 50% कैद भुक्तान गरेका र नकारात्मक सूचीमा नपरेकाहरूको कैद कट्टा गरिन्छ। जन्म कैद पाएका र लागु औषध मुद्दामा जेल परेकाहरूले कैद छुट पाउँदैनन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेश सभाबाट विश्वासको मत पाएका छन्। बुधबार बसेको प्रदेश सभाको बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत प्राप्त गरेका हुन्। नेपालको संविधानको धारा 188 उपधारा 2 अनुसार कार्कीले मागेको विश्वासको मतको पक्षमा 66 मत, विपक्षमा 15 मत परेको छ। दुई सांसदले मत विभाजनको प्रक्रियामा सहभागी जनाएनन्। बैठकमा 83 जना सांसद सहभागी थिए। मुख्यमन्त्री कार्कीले राखेको प्रस्तावमा परेको मत बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको कोशी प्रदेशका सभामुख अम्बर बहादुर विष्टले घोषणा गरे। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत लिएका हुन्। माओवादीले गत भदौ 14 गते समर्थन फिर्ता लिएको थियो। केन्द्रमा एमाले र काङ्ग्रेसको नयाँ गठबन्धन बनेपछि प्रदेशको पनि सत्ता समीकरण परिवर्तन भएको थियो। अहिले केन्द्रको समीकरण अनुसार नै प्रदेशमा एमाले र काङ्ग्रेसको सरकार रहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। साइबर ब्युरोमा उनीहरू विरुद्ध उजुरी परेको थियो। त्यसको आधारमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत गएको थियो। बुधबार प्रसाई सहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रसाई सहितका व्यक्तिलाई पक्राउ गर्न भन्दै प्रहरीको केन्द्रीय साइबर ब्युरोले अदालत समक्ष अनुमति मागेको थियो। प्रसाई सहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाल विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न पक्राउ पुर्जी लिइएको हो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।